भुटान देवी माता की जय। भुटान देवी माता की जय। हेलो हेलो थल प्रसाद के छ?
भिडियो गरेर त्यो त भिडियो गरेर एकदम
बबाल हो। मन्दिर के नाम के दाइ?
देवी।
भुटान देवी। भुटान देवी माता। र आज हामी चाहिँ भुटान देवी माता दर्शन गर्न आइरहेछौँ है।
दिदी चन्दा त यहाँ
एकदम यस छ, रमाइलो छ होइन। टक्क लाएर
हेटौँडाको भनेर नभने
के हुने के हुने?
हामी सबैको फोटो
यस हाम्रो यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ।
अलि रुखको झन्डा बोकेर हिँड्नुपर्छ।
एउटा दिदीलाई लिएर यसरी गएको थिएँ, के दिदीको नाम उयो के उयो भनेर।
हाम्रो ज्ञानु दाईसँग भेट घुमघाम होइन त दाई?
नाम
ल हेटौँडामा स्वागत गर्न पाइयो ल।
छ,
को को
धन्यवाद। हजुर 10-15 सेकेन्डको भिडियो जानु
भिडियो गरेर आउँथ्यो
जाडो महिना भनेर गरममा नै ठिक छ, जति लुगा लगाए पनि जाडो हुने।
गयो गयो गयो।
गीत लाउन लाग्यो क्या,
कस्तो कन्जस्टेड यहाँनिर बाटो
कहाँ माथि खनिदिने, माथि खनिदिए नि हुने हो नि त अलिकति यार।
हुने हो नि।
अन्त अहिले पहिला पो मेसिनरी सामान थिएन,
यस्तो के सुरुमा बनाउँदै एकैचोटि बनाइदिया भए दोहोरो हामी फसेको बाटोतिर हो।
फसेको बाटोमा हो नि।
त्यही भएर त भने त।
वा पुग्ने तेलको खर्च हिँड्न पर्ने हो नि, घरैमा लगेर खानु।
उहाँ त त्यो कोसीवाला कुरै भयो नि, त्यहाँ त हामी जानै पाउँदैन नि त्यहाँबाट, खोइ कहाँ जानु पाउँछ,
होइन जाँदैन हो, मैले जिस्काएँ क्या।
हामी त जानै पाएन नि त्यहाँ त।
एम्बुलेन्स भन्दा चाहिँ हिँड्दै हिँड्दैन, बिरामी बोकेको छैन क्या हो। एम्बुलेन्स चलाउन त उयो सुमो ड्राइभरहरूलाई राख्नु हो है, उनीहरूले चलाउने हो गाडी।
स्वाइँ स्वाइँ है, उनीहरूको त भित्र बिरामीले नै बिस्तारी भनेर डरायो होला।
हुन्छ,
इन्ची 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 उ गरेर चलाएर हुन्छ तिनीहरू, जहिले हिँड्ने बाटो भएर पनि।
त्यो पनि हुन्छ।
अस्ति त्यो जुनालाई कमसेकम सुरुको 7-7 बजीसम्म उज्यालो हुने भए भएर न त्यतिखेर झ्याप्पै नि।
अन्नु
अहिले त दिन लामो छ है।
6:30 बजी जस्तो उज्यालो छ, 5 बजे जस्तो छ।